नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा चाहिँ यो फागुन महिनामा चाहिँ अत्याधिक मात्रामा चाहिँ आइपिओहरू खुलेको छ साथीहरू। र त्यसपछि चाहिँ अहिले फेरि चाहिँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स रहेको थियो, सो लाइफ इन्सुरेन्सले पनि आइपिओ निष्कासनको चाहिँ मिति घोषणा गरिसकेको छ नेपालको जेनरल पब्लिकको निम्ति। यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति चाहिँ सो कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको थियो र सो आइपिओ चाहिँ बाँडफाँड गरिसकेपछि चाहिँ अहिले नेपालमा रहेका सर्वसाधारणको निम्ति चाहिँ यस कम्पनीले चाहिँ आइपिओ निष्कासन गरेको छ। आजको यस भिडियोमा चाहिँ यस क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स लिमिटेडको जुन आइपिओ चाहिँ जेनरल पब्लिकको निम्ति निष्कासन हुँदैछ, कति किता निष्कासन हुँदैछ, हामीले कति किता आवेदन दिन सक्नेछौँ, कतिजनालाई पर्नेछ, यसको इपिएस कति रहेको छ, नेटवर्थ कति रहेको छ, यसले सेकेन्डरी मार्केटमा चाहिँ हामीलाई कतिसम्म रिटर्न दिन सक्नेछ, तपाईँले कति कितासम्म यसमा आवेदन दिन सक्नुहुनेछ, सोको बारेमा चाहिँ भिडियोमा आज हामी विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछौँ। कृपया तपाईँले भिडियो चाहिँ अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसेटको चाहिँ तपाईँले सजिलै अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब फाइनली कुरा गरौँ हाम्रो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सले चाहिँ यसभन्दा अगाडि फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। यस कम्पनीको चुक्ता पुँजी करिब 75 करोड रुपियाँ रहेको छ भने सोको 30%ले हुन आउने चाहिँ यसले सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गरेको थियो। र नेपालको नियम अनुसार चाहिँ तपाईँको वित्तीय अनुसार चाहिँ कुनै पनि वित्तीय संस्था, विशेष गरी चाहिँ ब्याङ्कहरू छन्, इन्सुरेन्सहरू छ, फाइनेन्सहरू छ, लघुवित्तहरू छ भने तिनीहरूले 30% बराबरको चाहिँ पब्लिकमा चाहिँ सेयर निष्कासन गर्नुपर्ने नियम हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ यी कम्पनीहरूले 30%को चाहिँ आइपिओ निष्कासन गर्छ। तर हाइड्रो पावरहरूमा चाहिँ त्यो नियम लागू हुँदैन, जस्तो हाइड्रो पावरहरू, सिमेन्ट कम्पनीहरूमा त्यो नियम लागू हुँदैन। तर नेपालमा वित्तीय संस्थाहरू हुन्छ नि, जसले चाहिँ वित्तीय आधारमा फाइनेन्सियल कामहरू गर्छन्, त्यस्तो ब्याङ्कहरू भयो, इन्सुरेन्सहरू भयो, यिनीहरूको चाहिँ 30% चाहिँ आइपिओ निस्किने गर्छ। त्यस्तै यो चाहिँ 75 करोड रुपियाँ यो कम्पनीको चाहिँ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स यो लघु बिमा सेक्टर कम्पनी हो। जसरी तपाईँले गार्जियन माइक्रो लाइफ इन्सुरेन्स यदि भर्नुभएको छ, तपाईँलाई परेको छ भने अब फेरि हाम्रो अर्को नेपाल माइक्रो इन्सुरेन्स जुन फागुन 11 गतेदेखि आउँदैछ 15 गतेसम्म, त्यस्तै यो पनि नेपालको चाहिँ लघु बिमा सेक्टरको कम्पनी रहेको छ भने यस कम्पनीको मुख्य कार्यालय चाहिँ सुर्खेत जिल्ला चाहिँ वीरेन्द्रनगर भन्ने स्थानमा चाहिँ यसको प्रमुख कार्यालय रहेको छ। यस कम्पनीले करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ, जसको चाहिँ 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यसभन्दा अगाडि नै नेपालबाट श्रम स्वीकृति लिएर गएका फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गरेर बाँडफाँड पनि गरिसकेको छ, जसमा सो कम्पनीले करिब 51,51,000 भन्दा बढीको चाहिँ आवेदन परेको थियो भने त्यसमा चाहिँ जम्मा 22,500 जना फरेन इम्प्लोइले मात्र आइपिओ चाहिँ हात पार्न सफल हुनुभएको थियो 10 किता। र त्यसै गरी चाहिँ 5%ले हुन आउने करिब 1,22,500 किता चाहिँ सो कम्पनीले म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएर बाँडफाँड गरिसकेको छ भने त्यसै गरी सोही कम्पनीमा कार्यरत रहेका 3%ले हुन आउने करिब 67,500 किता चाहिँ सो पनि बाँडफाँड गरिसकेको छ भने अहिले चाहिँ जेनरल पब्लिक सर्वसाधारणको निम्ति चाहिँ आइपिओ निष्कासन गर्न गइरहेको छ, जुन चाहिँ करिब 18,45,000 किता चाहिँ रहेको छ, जुन चाहिँ हाम्रो सर्वसाधारणले चाहिँ यो कम्पनीमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू कस्तो रहेको छ र यसको आर्थिक स्थिति कस्तो रहेको छ, जसको कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ हामीले कति किता आवेदन दिने र हामीलाई सेकेन्डरी मार्केटमा कतिको फाइदा हुनेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ तपाईँले इपिएस हेर्नुहुन्छ भने चाहिँ अहिले चाहिँ आर्थिक वर्ष 81-82को चाहिँ यसको सेकेन्ड क्वार्टरको रिपोर्ट अनुसार चाहिँ करिब यसको 88 पैसा चाहिँ यसको इपिएस रहेको छ है, 88 पैसा रहेको छ भने यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ जति चाहिँ रहेको छ, जसको कारणले गर्दाखेरि हाम्रो सेकेन्डरी मार्केटमा चाहिँ यसको ओपनिङ रेन्ज हुँदाखेरि 100 रुपियाँदेखि मिनिमम 100 रुपियाँदेखि नेटवर्कको 3 गुणासम्म चाहिँ करिब तपाईँको 300 रुपियाँसम्म चाहिँ यसको ओपनिङ रेन्ज हुनेछ। त्यसको कारणले गर्दाखेरि तपाईँले यो कम्पनीको चाहिँ नेटवर्थ चाहिँ 100 रुपियाँमा मात्र भएको हुनाले र मात्र 100 रुपियाँ अङ्कित दर तपाईँले लगानी गर्दाखेरि चाहिँ यो कम्पनी पाउने भएको कारणले गर्दाखेरि तपाईँले लगानी गर्न चाहिँ एकदम सक्नुहुनेछ, किनकि 100 रुपियाँभन्दा माथि नेटवर्क भएको कम्पनीलाई चाहिँ राम्रो ठिकठाकै मान्ने गरिन्छ नेपालमा होइन। त्यस कारणले गर्दाखेरि पनि यो कम्पनीमा चाहिँ तपाईँले लगानी गर्न सक्नुहुनेछ। र त्यसको साथसाथमा चाहिँ यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स चाहिँ तपाईँको गार्जियन माइक्रो लाइफ इन्सुरेन्स जस्तै कम्पनी रहेको छ। तपाईँले अहिले थाहा छँदैछ होला, गार्जियन माइक्रो लाइफ इन्सुरेन्सले करिब 8वटा सर्किट हानिसकेको छ होइन। 600 रुपियाँभन्दा त्यसको प्रति किताभन्दा माथि मूल्य पुगेको छ र त्यसमा चाहिँ एक दुईवटा सर्किट होइन, 3-4वटा सर्किट अझै लाग्न सक्ने सम्भावना पनि रहेको छ होइन। हेर्दै जाउँ मार्केटले अब कस्तो रियाक्सन गर्छ। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्सको पनि प्रति किता चाहिँ तपाईँको 600 रुपियाँदेखि 800 रुपियाँ पुग्न सक्नेछ र यदि मार्केटमा चाहिँ राम्रो मात्रामा प्रतिक्रिया आएको खण्डमा चाहिँ प्रति किता तपाईँको 1000 रुपियाँसम्म पनि पुग्न सक्ने सम्भावना रहेको छ। र यदि तपाईँको मार्केटमा प्रति किता 1000 रुपियाँ पुगेको खण्डमा चाहिँ तपाईँले 1000 रुपियाँ लगानी गरेर सजिलै चाहिँ तपाईँले 10,000 रुपियाँसम्म पनि कमाउन सक्नुहुनेछ। र यो चाहिँ हाम्रो लघु बिमा सेक्टरको कम्पनी रहेको छ। लघु बिमा सेक्टरको कम्पनीमा विशेष गरी चाहिँ सेयर सप्लाई चाहिँ थोरै हुने गर्दछ होइन। अन्य कम्पनीको तुलनामा जुन अहिले ठुला ठुला लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन् तिनीहरूको चुक्ता पुँजी नै करिब 5 अर्ब रुपियाँ रहेको छ, जसको कारणले गर्दाखेरि उनीहरूले 30% पब्लिकको रूपमा वितरण गर्दाखेरि पनि करिब 1.5 करोड किता चाहिँ तपाईँको पब्लिकको सेयर हुने गर्छ। र 1.5 करोड किता चाहिँ मार्केटमा आउँदाखेरि चाहिँ मार्केटमा चाहिँ सेयरको फ्लो चाहिँ बढी हुन्छ। त्यसको तुलनामा चाहिँ यिनीहरूको चाहिँ पब्लिकको जम्मा 20 लाख किता मात्र चाहिँ तपाईँको बजारमा फ्लो हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ डिमान्ड चाहिँ हाई हुने चान्स हुन्छ र सप्लाई लो हुने कारणले गर्दाखेरि चाहिँ यसको मूल्य चाहिँ बढी हुन सक्ने सम्भावना रहेको छ। र जसरी हाम्रो फाइनेन्स सेक्टर र माइक्रो फाइनेन्स सेक्टर, फाइनेन्स सेक्टरको तुलनामा माइक्रो फाइनेन्स सेक्टरको कम्पनीको सेयरको मूल्य चाहिँ अत्याधिक धेरै हुने गर्छ। किन हुने गर्छ भन्दा तिनीहरूको चाहिँ बजारमा चाहिँ सप्लाई चाहिँ कम हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि यो क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स जुन Nepal micro life insurance, Guardian micro life insurance कम्पनीहरू रहेका छन्, यो कम्पनीहरू चाहिँ एकदम तपाईँको चाहिँ लघु बिमा सेक्टरको कम्पनी भएको कारणले गर्दाखेरि पनि यिनीहरूको चाहिँ ठुला ठुला लगानीकर्ताहरूले चाहिँ यदि यसमा खेलेको खण्डमा चाहिँ यिनीहरूको मूल्य चाहिँ ठुलो मात्रामा पुग्न सक्ने, ठुलो तपाईँले सोच्दै नसोचेको अनुसार पनि मूल्य पुग्न सक्छ है, 1400 1500 पनि पुग्न सक्छ भविष्यमा है। तर त्यसको निम्ति चाहिँ यसमा चाहिँ अब ठुला प्लेयरहरूले चाहिँ अब रोटेसनहरू गरे खण्डमा होइन, त्यसमा अब विभिन्न नियमहरू हुने गर्छन् होइन, उनीहरूले खेल्ने गर्छन्। विशेष गरी ठुला ठुला सेयर जुन पैसा भएकोहरू हुन्छ नि बिग प्लेयरहरूले खेलेको खण्डमा चाहिँ त्यसरी मूल्य पनि बढ्ने गर्छ है। त्यस कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनीलाई चाहिँ राम्रोसँग होल्ड गरेर राखेको खण्डमा र तपाईँलाई परेको खण्डमा चाहिँ तपाईँले राम्रो मात्रामा चाहिँ मुनाफा कमाउन सक्ने चाहिँ सम्भावना रहेको छ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ लगानी गर्न चाहिँ सक्नुहुनेछ। साथीहरू, अब कुरा गरौँ यो कम्पनीमा चाहिँ हामीले कति किता लगानी गर्न सक्नेछौँ र कतिजनालाई पर्नेछ र कहिलेदेखि आवेदन दिन सक्नेछौँ भन्ने कुराको बारेमा जानकारी लिनु पर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबिएस क्यापिटल लिमिटेड रहेको छ भने यस कम्पनीलाई चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि इक्रा नेपाली रेटिङ गरेको छ। इक्रा एनपी डबल बीको रेटिङ पाएको यस कम्पनीले चाहिँ लगानी गर्दाखेरि मध्यम किसिमको जोखिम रहेको भनेर चाहिँ यसले जनाउँदछ भने चाहिँ यस कम्पनीमा हामीले न्यूनतम 10 किताको लागि आवेदन दिन सक्नेछौँ भने म्याक्सिमम चाहिँ 10,000 किताको लागि समेत तपाईँले यसमा चाहिँ आवेदन दिन सक्नुहुनेछ। न्यूनतम 10 कितादेखि म्याक्सिमम चाहिँ तपाईँले 10,000 कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। तर अत्याधिक मात्रामा चाहिँ अहिले चाप पर्ने भएको कारणले गर्दाखेरि यो कम्पनीमा चाहिँ 10 किताभन्दा धेरै कसैलाई नपर्ने भएको कारणले गर्दाखेरि तपाईँले मात्र 10 किता मात्र आवेदन दिन चाहिँ एकदम उपयुक्त हुने। तर सक्न चाहिँ तपाईँले 10,000 कितासम्म आवेदन दिन सक्नुहुनेछ। तर अहिले योभन्दा अगाडि गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको रेकर्ड हेर्ने हो भने करिब 19 लाखभन्दा बढीले चाहिँ आवेदन दिनुभएको थियो, 19 लाखभन्दा बढीले आवेदन दिनुभएको थियो र त्यसमा चाहिँ थोरैजना लगानीकर्तालाई मात्र सेयर पर्ने गर्छ होइन। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ धेरै आवेदन दिइरहनु पर्ने आवश्यकता छैन। किन आवेदन दिनु आवश्यकता छैन भन्दाखेरि तपाईँले चाहिँ 50 किता 100 किता आवेदन दिँदाखेरि चाहिँ तपाईँको पैसा चाहिँ बाँडफाँड नभइन्जेलसम्म चाहिँ ब्याङ्कमा होल्ड भएर बस्छ, त्यो पैसा तपाईँले चलाउन मिल्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ बरु तपाईँले 50 किता 100 किता भर्नुभन्दा बरु फ्यामिलीमा तपाईँको 4जना 5जना 6जना 7जना हुनुहुन्छ भने तपाईँको बुवा मम्मी हुनुहुन्छ वा छोराछोरी श्रीमती हुनुहुन्छ, हजुरबा हजुरआमा हुनुहुन्छ भने बरु उहाँहरूको सबैको खातामा बरु तपाईँले हजार हजार रुपियाँ राखेर आसपास चार्ज बाहेक राखेर चाहिँ तपाईँले आवेदन दिएको खण्डमा चाहिँ तपाईँलाई पर्न सक्ने चान्स चाहिँ एकदम धेरै नै रहेको छ। कतिजना लगानीकर्ताहरूलाई यो कम्पनीमा चाहिँ आइपिओ पर्छ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यस कम्पनीले कुल करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गरेको हुनाले र नेपालमा चाहिँ 10 किता चाहिँ अनिवार्य रूपमा सबैलाई दिनुपर्ने नियम भएको हुनाले चाहिँ करिब 1,84,500जना लगानीकर्ताहरूलाई पर्नेछ। त्यस कारणले पर्ने चान्स चाहिँ हाई नै छ है। 1,84,500जना भनेको धेरै नै हो है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले यदि 4जना 5जना 6जना 7जनाको यदि घरमा तपाईँको फ्यामिलीको सबैजनाकोबाट चाहिँ तपाईँले आवेदन दिनुभएको खण्डमा चाहिँ एक दुईजनालाई पर्न सक्ने चान्स चाहिँ एकदम हाई नै हुनेछ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यो एउटा सुनौलो राम्रो अवसर रहेको छ, एकदम राम्रो कम्पनीमा।
चाहिँ लगानी गर्ने अवसर पाएको कारणले गर्दाखेरि चाहिँ यो लगानी गर्ने अवसर चाहिँ तपाईँले कुनै हालतमा पनि नछुटाउनु होला। र यसमा कहिलेदेखि आवेदन दिन सकिन्छ त भन्ने कुरा गर्नुपर्दाखेरि यसको बिक्री प्रबन्धक एनएमबीएस क्यापिटलले जनाएअनुसार यही फागुन महिनाको चाहिँ तपाईँले 22 गतेदेखि चाहिँ आवेदन दिन सक्नुहुनेछ। 22 गतेदेखि तपाईँले करिब 26 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ र सो समयसम्म चाहिँ फुलफिल नभएको खण्डमा चाहिँ यो कम्पनीले करिब चैत्र 7 गतेसम्म चाहिँ मिति राखेको छ। तर नेपालमा चाहिँ प्रायः जस्तो चाहिँ तपाईँको एक पहिलो दिनै सब्सक्राइब हुने गर्छ होइन, थोरै किता कम्पनी खुल्दाखेरि चाहिँ। त्यस कारणले गर्दाखेरि पनि तपाईँले चाहिँ यसमा 22 गतेदेखि 26 गतेसम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ है। त्यस कारणले गर्दाखेरि तपाईँले यदि मेरो सेयरको एकाउन्टहरू रिन्यू गर्नुभएको छैन, डिम्याट एकाउन्टहरू रिन्यू गर्नुभएको छैन वा तपाईँसँग पैसा छैन भने पनि तपाईँले जोड जुगाड चाहिँ यतिको समयसम्म गर्न सक्नुहुनेछ र एकदम राम्रो कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ तपाईँले अनिवार्य रूपमा चाहिँ आवेदन दिनुहोला। साथीहरू, अब तपाईँको मनमा जिज्ञासा हुनसक्छ होइन, योभन्दा अगाडि चाहिँ कुन कुन आइपिओ खुल्दैछ नि त, यो त फागुन 22 गतेदेखि 26 गतेसम्म खुल्ने भयो। त्यसभन्दा अगाडि खुल्दैछ हाम्रो नेपाल माइक्रो इन्सुरेन्स भन्ने कम्पनी रहेको छ, जुन चाहिँ फागुन 15 गतेदेखि 11 गतेदेखि 15 गतेसम्म खुल्दैछ। त्यो कम्पनीमा पनि तपाईँले आवेदन दिनुहोला। त्यसले पनि करिब 18,45,000 किता चाहिँ आइपिओ निष्कासन गर्दैछ, जुन करिब 1,84,500 जना नेपालमा रहेको पब्लिकको निम्ति आइपिओ पर्नेछ। र साथीहरू, त्यसै गरी चाहिँ अब हाम्रो फेरि अर्को कम्पनीको पनि मिति घोषणा भइसकेको छ, त्यो चाहिँ एफपिओ रहेको छ है, स्वरोजगार लघुवित्त वित्तीय संस्था लिमिटेड रहेको छ, जसले चाहिँ करिब 1,95,773 किता चाहिँ आइपिओ चाहिँ एफपिओ निष्कासन गर्नेछ, जुन चाहिँ माइक्रो फाइनेन्स सेक्टरको कम्पनी रहेको छ भने जसको बिक्री प्रबन्धकको रूपमा चाहिँ एनएमबी क्यापिटल रहेको छ भने सो कम्पनीले पनि मिति चाहिँ घोषणा गरिसकेको छ। त्यसमा पनि तपाईँले चाहिँ आवेदन दिन सक्नुहुनेछ। करिब यही फागुन 18 गतेदेखि 21 गतेसम्म आवेदन दिन सक्नुहुनेछ भने सोको चाहिँ तपाईँले चाहिँ फरेन इम्प्लोइले पनि स्वरोजगार लघुवित्त वित्तीय संस्थामा चाहिँ सोही मितिमा चाहिँ तपाईँले आवेदन दिन सक्नुहुनेछ है। र त्यसै गरी हाम्रो विन नेपाल लघुवित्त पनि सम्भवतः अहिलेसम्म मिति घोषणा भएको छैन, आज भोलि मिति घोषणा हुनेछ। विन नेपाल लघुवित्त वित्तीय संस्था लिमिटेडको पनि यही फागुन महिनामा खुल्न सक्ने सम्भावना चाहिँ एकदम हाई रहेको छ। र त्यसै गरी हाम्रो यसभन्दा अगाडि नै अनुमति पाइसकेको प्योर इनर्जी लिमिटेड भन्ने कम्पनी रहेको छ, जुन कम्पनीले पनि पहिलो चरणमा चाहिँ फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ मिति घोषणा चाहिँ यही फागुन महिनामा गर्नेछ। र फरेन इम्प्लोइको निम्ति चाहिँ आइपिओ भर्ने तपाईँ तयारीमा हुनुहुन्छ भने चाहिँ प्योर इनर्जी लिमिटेडको चाहिँ आइपिओ चाहिँ तपाईँले वेट गर्न सक्नुहुनेछ। साथीहरू, यसरी चाहिँ थुप्रो मात्रामा चाहिँ फागुन महिनामा चाहिँ आइपिओ एफपिओहरू खुल्दैछ र तपाईँहरूले चाहिँ यो कम्पनीमा आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ, क्रेस्ट माइक्रो लाइफ इन्सुरेन्स, त्यसै गरी स्वरोजगार लघुवित्त, नेपाल माइक्रो इन्सुरेन्स कम्पनीहरूमा चाहिँ आवेदन दिने नदिने के निर्णय गर्नुभएको छ र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा चाहिँ कमेन्ट गर्नुहोला। तपाईँको कमेन्टको चाहिँ म प्रतीक्षामा रहनेछु र कुनै पनि जिज्ञासा भए अवश्य कमेन्ट गर्नुहोला, सकेसम्म म रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।